धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमको उद्घाटन भइसकेको छ र प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई हार्दिक तुम्बा सर, विशेष अतिथिज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
सहभागी सम्पूर्णले नाम्लिङगेक भनिदिनु होला प्लिज, म बताइदिन्छु हाम्रो लिम्बू याक्थुङ भाषाबाट।
छ, जसले चाहिँ लिम्बुवानको मुद्दालाई एउटा तपाईँको आफ्नो मूल मुद्दाको रूपमा रहेर त्यसप्रति आबद्ध रहेर र लिम्बुवानका साथीहरूलाई समेटेर लैजाने प्रयास गरिरहेको छ। त्यसरी जनजाति महासङ्घले पनि आफ्नो प्रस्तावमा प्रष्ट रूपमा लिम्बूको पहिचान र लिम्बुवानको मुद्दालाई आत्मसात गरेर अगाडि बढिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र म व्यक्तिगत रूपमा पनि यस लिम्बुवान आन्दोलनप्रति पहिलेदेखि नै तपाईँको एउटा जिज्ञासा र एक खालको तपाईँको अनौपचारिक रूपले र प्रत्यक्ष नभएर परोक्ष रूपले सहयोग गर्दै आइरहेको छु र भविष्यमा पनि सहयोग।
कुमाई किसाई क्लब भन्ने एउटा क्लब सञ्चालन गर्थ्यौँ। त्यतिखेर हामी भाइ बहिनीहरूलाई नचाउने गर्थ्यौँ सान्थे लेख्ते भन्ने गीत। त्यतिखेर मलाई थाहा थिएन यो गीत असल तुम्बाको दाइले गाउनु भएको र उहाँसँग जापानमा यसरी भेटिन्छ भनेर। तर हामीले त्यो गीत त्यतिखेरदेखि अहिले पनि मेरो गाउँका भाइ बहिनीहरू नाच्ने गर्दछन्। त्यो लगायत उहाँको।
यो वर्षौँदेखिको चलन नयाँ पुस्तालाई हस्तान्तरण गर्नै पर्यो। हिजो भुइँचालोले थिचिरहँदा पनि सकि नसकी एउटा हात उचाल्दै शुभकामना भनेकै हो। आन्दोलनको गोलीले घाइते भएर ढलिरहँदा पनि सकि नसकी आवाज बुलन्द पार्दै शुभकामना भनेकै हो। पहिरोले बगाइरहँदा, छोरो हराइरहँदा, छोरी डराइरहँदा, सिमानाले गुहार भन्दै कराइरहँदा शुभकामना साथासाथ गरेकै हो। विदेश जान बाकस बोकेर एयरपोर्टको लाइनमा उभिरहेको बेला, आफै बाकसमा भरिएर फर्किएको बेला, कोही जन्मिने बित्तिकै राजा, कोही जन्मिँदै अछुत भइ।
दशैंको दिन साउले लगिरहेको बेला, वरिपरिका ठुला ठुला महलबाट भ्रष्टाचारको पक्कुसँगै निस्किएको वासना नाकै छेउमा डुलिरहेको बेला, भएको छाप्रो बन्दकी राखेर छोराछोरीलाई नयाँ नाना किनिरहेको बेला शुभकामना बाँडेकै हो। अहिले के भएको छ र शुभकामना नबाँडौँ? अहिले के भएको छ र शुभकामना नबनाऊ? दुई तिहाईको सरकार छ देशमा। अहिले के भएको छ र शुभकामना नबाँडौँ? दुई तिहाईको सरकार छ देशमा, बाँडिरहेकै छ दसैँ खर्च। बाँडी अब त सबैको लागि घर बन्छ रे, रेल गुड्छ रे घरै अगाडि, देशैभरि झलमल्ल बल्छ रे बिजुली, ग्यासको पाइप बिछ्याइन्छ रे घर घरमा, निर्यात हुँदैछ रे समुद्र, अनि व्यापार हुनेछ पानी जहाजमा। यस्ता यस्ता आश्वासन बाँडिएकै छ, शुभकामना किन नबाँड्ने? शुभकामना छ सबैमा। अब त।